बजेट आउन बित्तिकै सत्ता पक्षकै एउटा जिम्मेवार माननीय कुर्लेको देखेपछि हाम्रो भागमा चाहिँ बजेट परेन भन्ने कुरा म प्रष्टै भएको थिएँ। हेर्नुहोस् है, सत्ता पक्षकै साथीहरू त कङ्गला स्वर गर्नुभयो बजेट परेन भनेपछि हामी प्रतिपक्षमा अब त्यो पनि सानो दल, केही असर गर्न नसक्ने यहाँ सरकार बनाउँदा र भत्काउँदा, त्यसो हुनाले बजेट परेन हामीलाई भन्ने कुरा म प्रष्टै थिएँ पहिले नै। अब मुलुकलाई सबभन्दा ठुलो समस्या के भयो भने मुलुक समृद्धिशाली बनाउनलाई हामीले सङ्घीय प्रणालीमा लग्यौँ। जुन यहाँको भूगोल, यहाँको अर्थतन्त्र, यहाँका नेताहरूको मनोवृत्ति, शासकहरूको प्रवृत्ति एकात्मक, मुलुक सङ्घात्मक। तपाईँहरूलाई सबभन्दा पासो परेको कुरा यही हो। र त्यस कारणले अब तिनटै मन्त्रालयमा कुरा गर्नु भ्याइने, जब तिनवटा मिनटमा मैले सङ्घीय मन्त्रालयको बारेमा अलिकति कुरा राख्छु। प्रत्येक सरकारले सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा जोड दिने कुरा बारम्बार बताउने गरेका छन्। सङ्घीयताको नीतिलाई कार्यान्वयन गर्न थुप्रै कार्यक्रम पनि अगाडि सार्ने भएको छ। तर सङ्घीय शासन प्रणालीको 9 वर्षको व्यावहारिक अनुभवबाट हाम्रो मुलुकको आर्थिक दुर्गति, राजनीतिक अस्थिरता, विखण्डनको कारक तत्त्व सङ्घीयता भएको कुरा स्पष्ट हुँदै गइरहेको छ। सङ्घीयताले मुलुकमाथि अनावश्यक अनुत्पादक आर्थिक बोझ बढाउँदै लगिरहेको छ। नेपालले सङ्घीयताको सुदृढीकरणका नाममा अमेरिकी परियोजना युएसएडबाट आर्थिक सहयोग लिएर सङ्घीयताको कार्यान्वयनको नाममा विश्व ब्याङ्कबाट ऋण काटेर कति दिन हामीले सङ्घीयताको भारी नेपाली जनतालाई बोकाउने हो?